सम्वत 2082 साल भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा मृत्यु भई शहीद घोषणा भएका व्यक्तिका परिवार, आमा बुबा, श्रीमान श्रीमती, अविवाहित छोरा र अविवाहित छोरीलाई गृह मन्त्रालयले फोटोसहितको परिचय पत्र उपलब्ध गराउने र प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय भएको छ। 2. राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना र निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने निर्णय भएको छ। 4. अर्थ मन्त्रालयका राजस्व सचिव श्री भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय भएको छ। 5. 2082 माघ 1 गतेदेखि एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको कुनै सेवा वा वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा ब्याङ्किङ उपकरण मार्फत गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण गर्ने निर्णय भएको छ। 6. भारतको नयाँ दिल्लीमा 2082 मङ्सिर 22 गते आयोजना हुने नेपाल भारत बीच पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको पाँचौं बैठकमा सहसचिव श्री शिवराम पोखरेलको संयोजकत्वमा नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 7. प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2074 को अनुसूची 1 र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक, सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2074 को अनुसूची 1 मा हेरफेर गर्ने निर्णय भएको छ। 8. नेपाल विशेष सेवा 20औं संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 9. श्रीलङ्कामा हालै भीषण वर्षा पश्चात आएको बाढी तथा पहिरोले धनजनको ठूलो क्षति भएको सन्दर्भमा नेपाल सरकारको तर्फबाट श्रीलङ्का सरकारलाई सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने निर्णय भएको छ। 10. गल्छी त्रिशुली मैग्लुङ स्याफ्रुबेसी रसुवागढी सडकको स्याफ्रुबेसी रसुवागढी खण्ड चीन सरकारको अनुदान सहयोगमा निर्माण हुने गरी भएको सम्झौता बमोजिम गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाका लागि सडकको अलाइनमेन्ट ROW तथा नदी किनाराबाट उत्खनन गरिने ढुङ्गा गिटी बालुवामा लाग्ने दस्तुर छुट दिने र उक्त सडकको कुल लम्बाइको मध्यबिन्दुबाट 10 किलोमिटर भित्र टेम्पोररी फेसिलिटिज निर्माण गर्नका लागि लाङटाङ राष्ट्रिय निकुञ्जभित्रको 20,000 वर्गमिटर क्षेत्रफल बराबरको जग्गा योजना सम्पन्न नभएसम्मका लागि योजनालाई अस्थायी रूपमा उपयोग गर्न सहमति प्रदान गर्ने निर्णय भएको छ। 11. नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने, 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। 12. शक्ति मिनरल्स प्रालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि पाल्पा जिल्ला मातागढी गाउँपालिका वडा नम्बर 7 धनुषामा रहेको राष्ट्रिय वनको 21.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। 13. त्रिशक्ति होल्डिङ्स प्रालीलाई चुनढुङ्गा उत्खनन कार्यका लागि चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 13 मा रहेको राष्ट्रिय वनको 20.14 हेक्टर जग्गा प्रयोग गर्न दिने स्वीकृति भइसकेको जानकारी गराउँछु। त्यस्तै गरेर 14. रिद्धि सिद्धि सिमेन्ट लिमिटेडलाई चुनढुङ्गा उत्खनन कार्यको लागि मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका वडा नम्बर 7 मा रहेको राष्ट्रिय वनको 21.63 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। 15।
बाबा माइन्स एन्ड मिनरल्स प्रालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 5 मा रहेको राष्ट्रिय वनको 4.99 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै 16, बिग प्लस मिनरल्स प्रालीलाई ग्रेनाइट उत्खनन कार्यको लागि मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 5 मा रहेको राष्ट्रिय वनको 4.48 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। 17, केके लाइम्स एन्ड इन्डस्ट्रिज प्रालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिका वडा नम्बर 8 मा रहेको राष्ट्रिय वनको 2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। 18, अन्नपूर्ण मिनरल्स प्रालीलाई फलाम उत्खनन कार्यको लागि मकवानपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 6 मा रहेको राष्ट्रिय वनको 4.96 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। 19, विश्वविद्यालय अनुदान आयोगको रिक्त सचिव पदमा प्राध्यापक ज्ञानबहादुर थापा गुल्मीलाई नियुक्ति गर्ने निर्णय भएको छ। 20, लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा इन्जिनियर दीपक श्रेष्ठ गोर्खालाई मनोनित गर्ने निर्णय भएको छ। 21, लिखु गाउँपालिका नुवाकोटको केन्द्र वडा नम्बर 3 भलादमी डाँडाबाट परिवर्तन गरी वडा नम्बर 4 गडखारमा कायम गर्ने निर्णय भएको छ। 22, प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा डाक्टर कुमार शर्मा आचार्य दाङलाई मनोनित गर्ने निर्णय भएको छ। 23, 2082 पुस 2 गतेदेखि 4 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने Second WHO Global Summit on Traditional Medicine and High Level Ministerial Dialogue on Implementation of the WHO Global Strategy 2025-2034 कार्यक्रममा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 24, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका 15वटा निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 25, कार्बन व्यापार नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 26, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका कानून सचिव श्री फणीन्द्र गौतम उमेर हदका कारण 2082 8 महिना 18 गतेदेखि अनिवार्य अवकाश हुनुहुने हुँदा उहाँलाई अवकाशको जानकारी दिने र उहाँले हालसम्म गर्नुभएको योगदानको लागि नेपाल सरकारको तर्फबाट धन्यवाद दिने निर्णय भएको छ। 27, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा श्री वैकुण्ठ प्रसाद अर्याललाई बढुवा गरी सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। र मैले 27वटा मन्त्रिपरिषदका निर्णय यहाँहरू समक्ष प्रस्तुत गरेँ। धेरै धन्यवाद।